नयाँ वर्षकै दिन आयो यस्तो खबर, सरकारले यी नेताहरूको सम्पत्ति गर्दैछ छानबिन, कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। यसरी गरियो रातारात छलफल, प्रहरीसँग भेट गर्न पुगे गृह मन्त्री र कानुन मन्त्री। बालेन शाह सरकारले नयाँ सालको दिनदेखि नै सुरु गर्यो साना बचतकर्ता सहकारीका रकम फिर्ता गर्ने काम सुरु। झापामा मलामी बोकेको ट्र्याक्टर खसेर एकजनाको मृत्यु। मेरो नाममा केही छैन, आमाको नाममा भिरालो पाखरो 29 घारी छ, हर्क साम्पाङको जिक्र। नयाँ वर्षको शुभकामना दिँदै प्रधानमन्त्री बालेन शाहले भने सदैव शुभ होस्, दुःखको हरण होस्। आर्जुका गभर्नरलाई तथास्तु निर्भीक न्यायमूर्तिको अग्नि परीक्षा। हर्क साम्पाङको सम्पत्ति विवरण 5 तोला सुन, बैंक ब्यालेन्स 2-4 लाख रुपैयाँ। नयाँ वर्षमा रवि लामिछानेको शुभकामना, खिल निकाल्ने वर्ष हो, सहने शक्ति मिलोस्, खिल निकाल्दा अलिअलि दुख्छ। नयाँ वर्षमा रविको सन्देश, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्। विष्णु पौडेल र शङ्कर पोखरेल केपी शर्मा ओली हटाउने समझदारीमा पुगेकै हुन् त नेकपा एमालेमा भयो खैला बैला। नयाँ वर्षमा केपी शर्मा ओली, रवि लामिछाने, बालेन्द्र शाह, प्रचण्ड लगायतका व्यक्तिहरूले दिए शुभकामना। राजनीतिक उथलपुथलको वर्ष, पुराना दल सङ्कटमा उदाए, नयाँ सरकारी विज्ञापन विवादमा रिट पेशी वैशाख 11 गते। गगन थापाको चेतावनीलाई चुनौती दिँदै पूर्णबहादुर मध्यमार्गी पहलमा शेखर सक्रिय, हर्ष उल्लासपूर्वक मनाइँदै नयाँ वर्ष। सुरुङ निर्माणमा ब्रेकथ्रु गरेको भेरी बबै आयोजना दोस्रो चरणमा कोर्किन बन्दै। झगडा छुट्याउन छोडेर खिच्छन् भिडियो, मर्दै गएको हो त नेपाली समाजको मानवीयता। भक्तपुर थिमी बिस्केट जात्राको रोनक सुरु। नयाँ वर्षले पाएको अनुभव र नवयुवा ऊर्जा बीचको एक सर्जक सिर्जनी गरोस् केपी शर्मा ओली। भक्तपुरमा मनाइँदै प्रसिद्ध बिस्किट जात्रा हेर्ने हजारौंको घुइँचो। बुटवल सडक खण्ड निर्माणमा भएको ढिलाइप्रति गृहमन्त्री गुरुङको असन्तुष्टि। नारायणगढ बुटवल सडक खण्ड छिटो सक्न गृहमन्त्री गुरुङले दिए निर्देशन। शिक्षा मन्त्री सस्मितको स्पष्टीकरण, प्रिभिलेन्ट परिवारबाट आएको व्यक्तिगत सुरक्षाका कारणले प्यान उल्लेख गरिन। नयाँ वर्षले सबैमा नयाँ ऊर्जा र आशा उत्साह सञ्चार गरोस्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जरामा जाउँ अभियानमा के के गर्दैछ त नेपाली कङ्ग्रेस? बारामा भारत सरकारको सहयोगमा विद्यालय भवन निर्माण। बहादुर खड्कालाई पार्टीबाट निकाल्ने तयारीमा गगन कुमार थापा, नेपाली काङ्ग्रेसमा बढ्यो किचलो। नयाँ वर्ष 2083 का लागि प्रदीप पौडेलको 4 संकल्प। अमेरिकी प्रतिवेदन भन्छ रवि बालेनबीच स्वार्थको एकता संस्थापन, विरोधीले जित्दा बालेनको उदय। नारायणगढ बुटवल सडक खण्ड निर्माणमा भएको ढिलाइ चिनिया ठेकदार कम्पनीसँग गरे गृहमन्त्रीले कुराकानी। 2 सातामा के के गरे त ऊर्जा मन्त्री श्रेष्ठले काम। झापाको दुई उद्योगमा आगलागी, ढोरपाटनमा पहिलो पटक हिउँ चितुवा गणना गरिँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अमेरिकी काङ्ग्रेसले रिसर्च सर्भिसले हालै सार्वजनिक गरेको एक प्रतिवेदनले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र त्यसपछिको राजनीतिक परिदृश्यलाई एउटा ठूलो राजनीतिक परिवर्तनको रूपमा व्याख्या गरेको छ। दशकौंदेखि सिन्डिकेट जमाएर बसेका पुराना राजनीतिक दलहरूलाई पाखा लगाउँदै काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हासिल गरेको जितलाई प्रतिवेदनले प्रतिष्ठित राजनीतिक शक्ति प्राप्तिको तिरस्कार भनेको छ। तर यो परिवर्तन जति उत्साहजनक देखिन्छ त्यसको जग र आगामी बाटो उति नै चुनौतीपूर्ण रहेको विश्लेषण प्रतिवेदनमा गरिएको छ। काङ्ग्रेसले रिसर्च सर्भिसले तयार पारेको यो प्रतिवेदन कंग्रेसका समितिहरू र काङ्ग्रेसका सदस्यहरूका लागि नेपालको बारेमा ब्रिफिङ गर्न तयार पारिएको छ। प्रतिवेदनका अनुसार निर्वाचनको परिणाम आकस्मिक थिएन। यो भदौमा 26वटा सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र त्यसले भड्किएको युवा आन्दोलनको उपज हो। 75 जनाको ज्यान जाने गरी भएको भदौ 23 र 24 गतेको हिंसात्मक आन्दोलन 85 अर्बको रुपैयाँ बराबरको आर्थिक क्षतिले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार मात्र ढालेन, नेपालको परम्परागत राजनीतिक युवाहरूको चरम निराशालाई पनि सहमत सतहमा ल्याएको थियो। प्रतिवेदनले स्पष्ट पारेको छ कि जनताले राजसपालाई विकासका लागि मात्र होइन बरु पुराना दलको भ्रष्ट र विलासी जीवनशैली विरुद्ध आक्रोश पोख्न मतदान गरेका छन्। बालेन शाह राजसपा सम्बन्धलाई प्रतिवेदनले मैत्रीपूर्ण सुविधाको विवाह म्यारिज अफ कन्भिएसनको संज्ञा दिएको छ। स्वतन्त्र मेयरको रूपमा उदाएका शाह र एउटा सांगठनिक दलको रूपमा रहेको राजसपा बीचको यो सहकार्य कति लामो समय टिक्छ भन्नेमा विश्लेषकहरूले आशंका व्यक्त गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनको एउटा महत्त्वपूर्ण टिप्पणी छ, यो हो परम्परागत शाहले मिडिया भन्दा फेसबुकबाट मात्र सञ्चार गर्छ र उनीसँग शासन सञ्चालनको ठोस योजनाको अभाव छ। यसले बालेनको पपुलिस्ट कार्यशैली र राज्य सञ्चालनको प्रशासनिक जटिलताबीच द्वन्द्व हुन सक्ने संकेत गरेको प्रतिवेदनको ठहर रहेको छ। नयाँ सरकारले 100 बुँदे शासन सुधारको मार्गचित्र सार्वजनिक गरे पनि उसले सामना गर्ने चुनौतीहरू निकै जटिल रहेको प्रतिवेदन औल्याइएको छ। अमेरिका र इजरायलको इरानसँगको सैन्य तनावका कारणले खाली मुलुकमा रहेका नेपाली कामदारको फिर्ती र रेमिट्यान्समा आउने अवरोध बालेन सरकारका लागि टाउको दुखाइ बन्ने देखिन्छ। प्रतिवेदनले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको सुस्त गति र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजनाको बीच सन्तुलन मिलाउन नयाँ सरकारको मुख्य चुनौती देखिएको जनाइएको छ। खास गरी 2025मा ट्रम्प प्रशासनले वैदेशिक सहायतामा कटौती गरे पनि एमसीसीलाई निरन्तरता दिनु र तिब्बती शरणार्थीका लागि अमेरिकी अनुदान जारी रहनुले नेपाललाई भूराजनीतिक दबाव पार्ने निश्चित देखिएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083 खिल निकाल्ने वर्ष भएको उल्लेख गरेका छन्। खिल निकाल्ने वर्ष भएकोले केही दुःख हुने र त्यो दुःख सहने शक्ति हुनुपर्ने उनको भनाइरहेको छ। उनले नयाँ वर्षको शुभकामना सन्देशमा सांकेतिक हिसाबले यो वर्ष खिल निकाल्ने वर्ष भएकोले मजाले दुख्ने र सहने शक्ति हुनुपर्ने लामिछानेको भनाइ रहेको छ। उनले भनेका छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना उनले प्रतिक्रिया जनाएका छन्। त्यस्तै नयाँ वर्ष 2083 को अवसरमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै उनले सबैको जीवन सुखमय रहोस् भन्ने कामना गरेका छन्। प्रधानमन्त्री बालेन शाहले आफ्नो सन्देशमा सांस्कृतिक श्लोक लेख्दै उनले यस्तो शुभकामना दिएका छन्। उनले नयाँ वर्षले नेपाली समाजमा सकारात्मक ऊर्जा, आपसी सद्भाव र एकताको भावना अझ प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्। साथै समृद्ध नेपाल निर्माणका लागि सबैको साथ, सहयोग र सहकार्य आवश्यकता रहेकोमा उनले जोड दिएका छन्। प्रधानमन्त्रीले आफ्नो शुभकामना सन्देश मार्फत विश्वभर रहेका नेपालीलाई नयाँ वर्षको शुभकामना व्यक्त गरेका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटोल सडक खण्डको निर्माण ढिलाइप्रति चिनिया ठेक्का कम्पनीको ध्यान आकर्षण गराएका छन्। आज बिहान उक्त सडक खण्डको स्थलगत अनुगमन गर्दै निर्माण कार्यमा भइरहेको ढिलाइप्रति आपत्ति र गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। अनुगमनको क्रममा उनले सडक अलपत्र पर्दा यात्रुहरूलाई शास्ति भोग्नु परेको, दैनिक आवागमनमा प्रभावित भएको र दुर्घटनाको जोखिम उल्लेखनीय रूपमा बढेको बताएका छन्। उनले ठेक्का कम्पनीले जिम्मेवारीपूर्वक, प्रभावकारी र तीव्र गतिमा काम अगाडि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। गृहमन्त्री सुदन गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीले निर्धारित समयमा नै गुणस्तरीय निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिँदै ढिलासुस्ती स्वीकार्य नहुने स्पष्ट पारेका छन्। यसैबीच ठेक्का कम्पनीका प्रतिनिधिहरूले अबको 15 दिनभित्र सडक निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरे। उनीहरूले निर्माणलाई तीव्रता दिन निर्धारित समय सीमाभित्रै काम सक्ने आश्वासन दिएको जानकारी आएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो सम्पत्ति विवरणको विषयमा चासो व्यक्त गरेपछि त्यसबारेमा स्पष्ट पारेका छन्। उनले आफ्नो नाममा खासै सम्पत्ति नरहेको र छुट्टै औपचारिक रूपमा विवरण सार्वजनिक गरेको बताएका छन्। अध्यक्ष राईले आफ्नो पौत्रिक सम्पत्ति खोटाङको कपिलासगढी गाउँपालिका 2 चोखाने गाउँमा रहेको जानकारी दिएका छन्। तर उक्त सम्पत्ति अझै पनि आमाको नाममा रहेको र दाजु दिदीले अंश नलिएको उनले स्पष्ट पारेका छन्। मेरो बाबुबाजेले कमाएको पौत्रिक सम्पत्ति आमाको नाममा छ, त्यहाँ पाखा, खरबारी, बाँस र 29 घारी सहित केही खेतबारी छ। उनले भने गाउँको जग्गा भिरालो पाखामा छ, त्यसमा पनि दाजु दिदीहरूले अंश लिनुभएको छैन, मेरो नाममा केही पनि छैन। वैदेशिक रोजगारीमा रहँदा केही सुन र नगद जोडेको उल्लेख गर्दै उनले थपे, वैदेशिक रोजगारीबाट जोडेको 4-5 तोला सुन होला र बैंक ब्यालेन्स 2-4 लाख रुपियाँ होला, म यो सबै सार्वजनिक गर्नेछु। अध्यक्ष राईले आफ्नो व्यक्तिगत नाममा कुनै ठूलो सम्पत्ति नरहेको दावी गर्दै पारदर्शी रूपमा जनता सामु विवरण ल्याउने प्रतिबद्धता जनाएका छन्। त्यस्तै शिक्षा मन्त्री सस्मित पोखरेलले आफ्नो र आफ्नो परिवारको सम्पत्ति विवरण सार्वजनिक गर्दै पारदर्शिता र सुशासनप्रति आफ्नो प्रतिबद्धता जाहेर गरेका छन्। सम्पत्ति विवरणमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी बुवाले आर्जन गरेको सम्पत्ति समेत देखिएपछि आलोचना खेपेका पोखरेलले स्पष्टीकरण दिएका छन्। आफू त्रिभुवन विश्वविद्यालयमा सार्वजनिक नीति, सुशासन तथा भ्रष्टाचार निवारण विषयको विद्यार्थी समेत रहेको भन्दै पोखरेलले भ्रष्टाचार निवारणका लागि पारदर्शिता सबैभन्दा शक्तिशाली अस्त्र भएको उल्लेख गर्दै स्वैच्छिक रूपमा विस्तृत विवरण बाहिर ल्याएको बताएका छन्। प्रचलित कानून प्रावधान अनुसार व्यक्तिगत सम्पत्ति विवरण बुझाउनु पर्याप्त भए तापनि मन्त्री पोखरेलले पूर्ण पारदर्शिताको अभ्यासका लागि आफ्नो व्यक्तिगत विवरण मात्र नभई बुवा आमा र मावली पक्षको समेत सम्पत्ति सार्वजनिक गरेको दावी गरेका छन्। उनले आफ्ना बुवाको सवारी साधनको विवरण समेत स्पष्टीकरण समावेश गरेका छन्। मलाई कुनै डर छैन, यी सम्पूर्ण सम्पत्तिहरू मेरो परिवार इमान्दार मेहनतको कमाई हुन् उनले भनेका छन्। आफ्नो आर्थिक पृष्ठभूमिको बारेमा प्रश्न पार्दै मन्त्री पोखरेलले आफ्नो बुवा नेपाल राष्ट्र बैंकको 30 वर्ष सेवा कर्मचारी कार्यकारी निर्देशक पदबाट अवकाश प्राप्त गरेको र अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसीमा कार्यकारी निर्देशकको सल्लाहकारको रूपमा समेत कार्य गरेको जानकारी दिएका छन्। बुबाको उच्च नैतिकता र इमान्दारिता नै आफ्नो मार्गदर्शन रहेको उनको भनाइ छ। काठमाडौँमा रहेको जग्गाको विषयमा उठ्न सक्ने प्रश्नलाई सम्बोधन गर्दै उनले खरिदको समयमा मूल्य निकै कम रहेको र हाल बजार प्रकृतिको कारणले मूल्य 50 गुणा भन्दा बढीले वृद्धि भएको बताएका छन्। उनले स्वाभाविक वा खरिद मूल्य नभई हालको चलनचल्तीको बजार मूल्य नै विवरणमा उल्लेख गरेको स्पष्ट पारेका छन्। आफूलाई सुविधाभोगी प्रिभिलेन्स पृष्ठभूमिबाट आएको स्वीकार गर्दै मन्त्री पोखरेलले स्नातक दोस्रो वर्षदेखि नै पार्ट टाइम अनलाइन काम गरेर आफ्नो खर्च आफैले धान्दै आएको दावी गरेका छन्। विवरणमा देखिएको ऋण समेत बुवा आमाको सहयोग बिना आफ्नै आम्दानीबाट गाडी खरिद गर्नका लागि लिएको उनले उल्लेख गरेका छन्। व्यक्तिगत सुरक्षाका कारणले सार्वजनिक विवरणमा मात्र स्थायी लेखा नम्बर, प्यान नम्बर समावेश नगरेको तर आफूसँग वैध प्यान नम्बर रहेको उनले स्पष्ट पारेका छन्। तर उक्त सम्पत्ति विवरण सार्वजनिक रूपमा प्रकाशित गर्ने योजना भएकाले व्यक्तिगत सुरक्षाका कारणले प्यान नम्बर समावेश नगरेको उनले भनेका छन्। शिक्षा मन्त्री पोखरेलले पारदर्शितालाई केवल शब्दमा मात्र सीमित नराखी व्यवहारमा उतार्ने प्रयास गरेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उता नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पार्टी नेतृत्व पुनर्गठनको नयाँ समझदारी नजिक पुगेका छन्। एमालेकै पदाधिकारी तहका नेताले दिएको जानकारी अनुसार उपाध्यक्ष पौडेल र महासचिव पोखरेल बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको छ। यसै बीचमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पार्टी पुनर्गठनको विषयमा कुराकानी भएको छ। तर नेतृत्व पुनर्गठन बारे महासचिव पोखरेल र सकारात्मक हुनुहुन्छ, उहाँहरू छिट्टै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ, ती नेताले दावी गरेका छन्। विष्णु पौडेल निकट एक नेताले पनि महासचिव पोखरेल नेतृत्व पुनर्गठन गर्नुपर्छ भन्ने मनस्थितिमा पुगेको दावी गरे। पौडेलसँग कुराकानीमा महासचिव पोखरेलले यस्तो बताएको ती नेताले दावी गरेका छन्। महासचिव पोखरेलले पनि नेतृत्व पुनर्गठनकै मनस्थिति बनाइसक्नु भएको छ, ती नेताले दावी गर्दै भने यसको संकेत चैत्र 20 गते सचिवालय बैठकमा देखिएको ती नेताले दावी गरे। चैत्र 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा दलको तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो तथ्यले के स्पष्ट गर्दछ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की नेतृत्वको सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, एनजीओ आदि संस्था र पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो भनेका थिए। यसप्रति उपाध्यक्ष पौडेलले आपत्ति प्रकट गरेका थिए। उनले भोलिपल्टै सचिवालयको बैठक बोलाउन माग गरेका थिए। चैत्र 20 गते नै बसेको सचिवालयको बैठकले बादलको अभिव्यक्ति सच्याएको थियो। बैठकले मुलुकको संविधान र प्रचलित कानून बमोजिम निर्माण भएको नेपाली सेना लगायत राज्यका सबै निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी, अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। बैठकपछि महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको थियो। त्यस दिनको सचिवालय बैठकमा पनि महासचिव पोखरेलले दलका नेता बादलको अभिव्यक्ति सच्याउन भूमिका खेलेको अर्का पदाधिकारीको दावी छ। पार्टीले जनादेशको सम्मान गर्नुपर्छ, जनादेशको सम्मान नहुने गरी धारणा राख्नु हुँदैन, महासचिव पोखरेलले सचिवालयमा भनेको बताइएको छ। यसले पनि उहाँ उपाध्यक्ष पौडेल र महासचिव पोखरेल बीच समझदारीको संकेत हो, ती नेताले दावी गरेका छन्। सर्वोच्च अदालतमा आधिकारिकता सम्बन्धी मुद्दा विचाराधीन रहेको अवस्थामा नेपाली कांग्रेसले आन्तरिक विवाद झन्झन चुलिँदै गएको छ। विधान विपरीत गतिविधिलाई निरन्तरता दिए कारवाही गरिने चेतावनीका बीच संस्था पनि इतर समूह वारपारको मनस्थितिमा देखिएको छ। केन्द्रीय अनुशासन समितिको अघिल्लो चेतावनीलाई चुनौती दिँदै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतलाई निरन्तरता दिइरहेका छन्। उनले सोमबार कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटर प्याड प्रयोग गरेर पार्टीको क्रियाशील सदस्यता बारेमा इतर समूहको धारणा सार्वजनिक गरेका छन्। निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था नेपाली कांग्रेस पार्टी प्रतिबन्धित रहेको बेला ज्यान हत्केलामा राखेर पार्टीको लिएको सदस्यता कुनै नेताले आवेग र उत्तेजना वा लहरमा भाषण मार्फत खारेज गरिने विषय होइन, हुन सक्दैन खड्काले भनेका छन्। कांग्रेस केन्द्रीय कार्य समितिले 14औं महाधिवेशनको सम्पूर्ण क्रियाशील सदस्यता अद्यावधिकको लागि गरेको निर्णय बारेमा जानकारी दिँदै केही दिनअघि सभापति गगन कुमार थापाले क्रियाशील सदस्यता खारेज गरेको घोषणा गरेका थिए। अस्तिको केन्द्रीय समितिको निर्णयबाट हामीले नेपाली कांग्रेस पार्टीको सबै क्रियाशील सदस्यता खारेज गरेका छौँ। 25 चैत्रमा आयोजित मध्य प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रममा उनले भनेका थिए, सबै खारेज भयो, अब क्रियाशील सदस्यता छैन। 1 वैशाखदेखि सुरु हुने एक महिने जरा अभियान जाउँ अभियानको क्रममा सदस्यता अदावधि गर्ने सदस्यहरूले मात्र 15 महाधिवेशनमा सहभागी हुन पाउने कांग्रेसले निर्णय गरेको जनाइएको छ। उक्त निर्णयप्रति इतर समूह पक्षले आपत्ति जनाएको छ। अदावधि गर्नेले मात्र महाधिवेशनमा भाग लिन पाउँछन् भन्नु झन् सरासर अवैधानिक, पूर्वाग्रही र आपत्तिजनक भएको इतर समूहको ठहर रहेको। क्रियाशील सदस्यताको व्यक्तिको पार्टी आबद्धताको प्रमाणपत्र मात्र होइन, पार्टीको ऐतिहासिक जीवनसँग जोडिएको योगदान निरन्तरताको निस्सा उनले बताएका छन्। त्यस्तै झापाको कन्काई नगरपालिका 4 कोटी होममा मलामी बोकेको ट्र्याक्टर खसेर एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोटी होम क्षेत्रमा दुर्गापुरबाट माई खोलातर्फ 15 जना मलामी लिएर जाँदै गरेको दुई त लो को दुई त 7497 नम्बरको ट्र्याक्टरबाट खसेर सोही ट्र्याक्टरका सहचालक कन्काई नगरपालिका 1 निवासी 25 वर्षीय विनोद दुनुवार गम्भीर घाइते भएका थिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख सन्तोष राईका अनुसार सोमबार दिउँसो 2 बजे दुनुवार ट्र्याक्टरबाट खसेका थिए। उनलाई उपचारका लागि खन्काई नगर अस्पताल सुरुङ्गामा लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि बीएनसी अस्पताल बिर्तामोड पठाइएकोमा उपचारको क्रममा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालक कन्काई नगरपालिका 1 निवासी 30 वर्षीय राजु नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएर छानबिन गरिरहेको छ। त्यस्तै विक्रम सम्वत 2082 साल नेपाली राजनीतिक इतिहासमा अत्यन्तै महत्त्वपूर्ण र जटिल परिवर्तनकारी वर्षको रूपमा स्थापित भएको छ। यो वर्ष केवल सरकार परिवर्तन वा दलहरूको शक्ति सन्तुलनमा आएको फेरबदल मात्र सीमित रहेन, बरु जनताको चेतना, युवा पुस्ताको सक्रियता, अभिव्यक्ति स्वतन्त्रताको बहस र राज्य संरचनामाथि विश्वासको पुनर्मूल्याङ्कन सम्बन्ध देखिएको छ। वर्षको सुरुवातसँगै देशमा राजनीतिक असन्तुष्टि बढ्दै गयो। महँगी, बेरोजगारी, भ्रष्टाचार, सुशासनको अभाव जस्ता विषयले आम नागरिकमा निराशा पैदा गरिरहेको अवस्थामा युवा पुस्ताले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको रूप आफ्नो आवाज उठायो। सामाजिक सञ्जालबाट सुरु भएको यो आन्दोलन छोटो समयमा नै सडकमा आइपुग्यो र देशभर प्रदर्शन र विरोधका घटनाहरू हुन थालेको थिए। यसपटकको आन्दोलनको विशेषता नेतृत्वमा फरकपना देखिएको छ। नेतृत्व परम्परागत राजनीतिक संरचनाभन्दा बाहिर देखिएको, कुनै पनि दल नेताको प्रत्यक्ष प्रभाव बिना युवा आफै सङ्गठित भई राज्य सत्तासँग जवाबदेहिता मागिरहेका थिए। उनीहरूको मुख्य माग सुशासन, पारदर्शिता, रोजगारी सुनिश्चितता, शिक्षा, स्वास्थ्य क्षेत्रमा सुधार, भ्रष्टाचार नियन्त्रण थियो। आन्दोलन चर्किँदै जाँदा सरकारमाथि दबाव बढ्यो र कतिपय स्थानमा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप भयो, जसको कारणले देशभर 76 जनाको मृत्यु समेत भयो भने 1000 भन्दा बढी घाइते भएका थिए। अन्ततः गत केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर नयाँ चुनाव मार्फत अहिले बालेन सरकार आएको छ।